आँपको खट्टी मीठी अचार। मैले मसलाहरू रेडी गरेको छु। यहाँ तोरी पनि गयो यसमा, सबै मिक्स गरिदिन्छु। यो गुलियोको लागि हैन, बेसार पनि राख्दैछु। गाइस, म आज बनाउन गइरहेको छु आँपको खट्टी मीठी अचार। मैले आँप काटेर रेडी गरिसकेको छु। त्यसबाट तेल पनि राखिदिइसकेको छु। तपाईँको खट्टी मीठी अचारमा हाल्नको लागि मैले मसलाहरू रेडी गरेको छु। यहाँ सोप देख्न सक्नुहुन्छ, जिरा, मुरिलो हैन, त्यसपछिबाट तोरी, थोरै तोरी पनि लिएको छु, साथै हिङ पनि छ, हिङको डब्बा पनि छ, हिङ पनि छ हैन। तपाईँको तेल तातिरहेको छ, तेल तातिसक्यो। यसमा म राख्दैछु जिरा, देख्न सक्नुहुन्छ म जिरा राखिदिएको छु, जिरा गयो। त्यसपछिबाट सोपलाई पनि म राख्दैछु, सोप राखिदिएँ। त्यसपछिबाट गएर कलौजी, कलौजी देख्न सक्नुहुन्छ, कलौजी नेपालीमा मुङ्ग्रिलो, कलौजी मुङ्ग्रिलो एउटै हो हैन। त्यसपछिबाट गएर तोरी, तोरी पनि गयो यसमा। हुन्छ, मैले हिङ निकालेको छु, हातमा पनि पर्यो, हिङलाई राख्दैछु, हिङ पनि पर्यो, हिङ राखिसकेँ। अब म यसमा राख्दैछु तपाईँको आँपलाई, देख्न सक्नुहुन्छ यो आँपलाई मैले यहाँ राख्दैछु, देख्न सक्नुहुन्छ आँप पनि राखेँ। त्यसपछि देख्न सक्नुहुन्छ म चलाउँदैछु। यसमा सबै मिक्स गरिदिन्छु। यो सोपहरू, यो मसला छ नि, यो फुराएको मसलाहरूलाई चाहिँ, पुराको मसलाहरूलाई चाहिँ म मिक्स गर्दैछु। मैले यसमा राख्नको लागि भेली पनि लिएको छु, चिनी राख्दिनँ आज, म भेली राख्छु, त्यही भएर भेली लिएको छु। अब यसमा चाहिँ तपाईँकोमा एकछिन मैले पकाएँ, त्यसपछिबाट मैले थोरै पानी राखिदिएँ। थोरै पानी राखेर एक उमाल आउने जति हल्का उम्लिन्छ, उम्लिने बेलासम्म छोपिदिन्छु म। त्यसपछि निकालेर म मसलाहरू राख्छु। हजुर, त्यसपछि मैले यहाँ खोलिदिएँ, उम्लिएको छ हैन। त्यसपछिबाट म राखिदिन्छु यसमा तपाईँको अघि।
मम्मी, मम्मी, बिस्कुट छ?
त्यसपछिबाट मैले भेलीलाई राखिदिएँ, भेली राखिदिएको छु गुलियोको लागि हैन, पाकोस्। मैले थोरै खुर्सानीको धुलो पनि राखिदिएको छु हैन, अलिकति कलर रातो रातो आउँछ कि भनेर। यसमा म थोरै बेसार पनि राख्दैछु। अब यसलाई म छोपिदिन्छु है, यसलाई चलाइदिन्छु र एकछिन सानो आगो बनाएर पाक्न दिन्छु। त्यसपछिबाट मसलाहरू म राखिदिन्छु, यसलाई म ढाकिदिन्छु। अब यसरी गाइज म ढक्कन खोलेर हेर्दैछु कस्तो बनेको छ खट्टी मीठी अचार आँपको भनेर।
वाउ, पाक्दैछ, मस्त पाक्दैछ है। अब म यसमा तपाईँको राख्दैछु, यसमा म राख्दैछु, तपाईँको देख्न सक्नुहुन्छ भुटेर राखेको जिरा धनियाँ, त्यस खुर्सानी, नुन, यतिलाई म मिक्स गरिदिँदैछु यहाँ। यो झोललाई आज यो मजासँग चाहिँ पकाउँछु एकछिन। गाइज, अब हेर्नु पर्यो कतिको भएको छ। ओ my God, हेर्नु कति खाम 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 भएछ, पाकिसक्यो। खट्टी मीठी अचार रेडी भयो होइन। अब यसमा नुनहरू कतिको लागेको छ, नुनहरू चेक गर्छु, देख्न सक्नुहुन्छ कस्तो मिठो भएको छ। अब यसमा नुनहरू कतिको लागेको छ म चेक गर्छु, चेक गर्दैछु है म। सबै ठिक्क भएको छ, सब पर्फेक्ट भयो, पाकेर रेडी भयो। आँपको खट्टी मीठी अचार देख्न सक्नुहुन्छ।